नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। फागुन 1 गते प्रसङ्गवश चारवटा दिवस परेको छ। माओवादी र त्यो भङ्गालोमा जोडिएका पक्षहरूले जनयुद्ध दिवस भनेर मनाउने गरेका छन्। नेपाली सेनाले सेना दिवस भनेर यही दिनलाई मनाउने गरेको छ। सञ्चारकर्मीहरूले रेडियो दिवस भनेर मनाउने छन् र यही दिन अध्यात्म क्षेत्रमा लागेका मानिसहरूले शिवरात्रि भनेर धुमधामका साथ मनाइरहेका छन्। यो चारवटा दिवसमध्ये मानिसहरूले आफ्नो गच्छे अनुसार जुन जुन दिवस पर्छ त्यसमा शुभकामना आदान प्रदान गर्दाखेरि सुविस्तासँग लिन मिल्ने खालको दिन बनेको छ फागुन 1 गते। त्यसमध्ये आजको दिनमा चाहिँ हामी यो जनयुद्ध दिवस, यो 23औं जनयुद्ध दिवस भनेर उति बेलाको माओवादी र त्योसँग टुक्रिएर चोइटिएर फुटेर रहेका पक्षहरूले मनाउने गरेको यो दिनको बारेमा हामी कुराकानी गर्नेछौँ। त्यो जनयुद्ध दिवसको सान्दर्भिकता आजको दिनमा कति रहेको छ, अब यो दिवसको बारेमा बहस गर्दाखेरि कसरी गर्नुपर्नेछ, एउटा कर्मकाण्डी ढङ्गबाट वा यसलाई फरक आयामबाट, आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि उति बेला माओवादीमै संलग्न रहनुभएको, त्यसबाट सांसद पनि रहनुभएको, तर अहिले चाहिँ खै के कारणले हो माओवादीबाट अलि पर रहनुभएको एकजना पेसाले उहाँ कानुन व्यवसायी हुनुहुन्छ र वामपन्थी बुद्धिजीवीको रूपमा परिचित हुनुहुन्छ एकराज भण्डारी, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर, धन्यवाद।
त्यही माओवादीबाट सांसद पनि हुनुभयो, एउटा महत्त्वपूर्ण भूमिका पनि खेल्नुभयो। त्यही माओवादी अहिले चाहिँ नि कुनै पनि म वादी परिन भन्दै हुनुहुन्छ, के कारण? यो विरक्ति आएको हो कि दिक्क भएको हो कि अब यो वादको राजनीति छोडेर दाल भातको जोत गर्नेतिर लागौँ भनेर हो कि के हो कारण चाहिँ?
धन्यवाद प्रकाशजी। सबभन्दा पहिला त म तपाईँले अघि ब्याकग्राउन्डमा भन्नुभयो आज वास्तवमा जनयुद्ध 23औं जनयुद्ध दिवस हो। जनयुद्धका क्रममा माओवादीले नेतृत्व गरेको मार्क्सवाद, लेनिनवाद र माओवादको विचारको आलोकमा नेपाली जनताले चलाएको त्यो जनयुद्धमा शहादत हुने शहीदहरू, बेपत्ता योद्धाहरूलाई म स्मरण गर्छु, सम्मान गर्छु, घाइते अपाङ्गतालाई पनि सम्मान गर्छु र उहाँलाई शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, सबैलाई शुभकामना पनि दिन्छु। दोस्रो कुरो, तपाईँले माओवादीबाटै म सांसद मात्रै भइन, म नेपाल कम्युनिस्ट पार्टीको जनयुद्धको सुरुवातदेखि नै मैले पार्टीमा विभिन्न किसिमका भूमिकाहरू निर्वाह गर्दै आफ्नो गर्दै आएँ। कर्णालीमा लामो समय बसे पनि पछि पार्टीले दिएको जिम्मेवारी अनुसार संविधान निर्माणका क्रममा पनि म आफू कानुनको संविधानको विद्यार्थी भए हुनाले त्यहाँ पनि मैले आफ्नो भूमिका निर्वाह गरेँ। तपाईँले यतिखेर मलाई विरक्तिएको भन्नुभयो, म विरक्तिएको छैन। म आफ्नो अभियानमा छु, म आफ्नो आन्दोलनमा छु, म आफ्नो विचारमा छु र आज जनयुद्ध दिवसको सान्दर्भिकताका सन्दर्भमा जनयुद्धको जुन एजेन्डा थियो त्यो एजेन्डामा म अहिलेसम्म अडिग छु र म निरन्तर क्रान्तिका साथ अगाडि बढ्नुपर्छ। नेपालको जुन विगतको सामाजिक अन्तर्विरोध थियो नि त्यो हल हुन सकेन। त्यो 7 सालमा अलिकति माथि आयो, फेरि 46 सालमा अलिकति माथि आयो, अहिले अलिकति माथि आएको छ, एउटा माथि त आयो, तर समग्र त्यो पुरा नभए हुनाले म त्यो पुरा नहुँदासम्म कुनै राजनीतिक सङ्गठनमा आबद्ध हुने नहुने त्यो गौण विषय हो।
अहिले अब त्यो
मलाई इच्छा लाग्छ कुनै राजनीतिक सङ्गठनमा होला, तर म एउटा अभियानमा, महान अभियानमा म आफू छु, कहीँबाट विरक्ति भएको छैन।
व्यक्तिगत रूपमा चाहिँ पार्टीबाट चाहिँ किन यसरी चाहिँ विरक्ति भयो?
व्यक्तिगत रूपमा पार्टीबाट पनि यस्तो, पार्टीबाट पनि अब अहिले यसै भन्ने कुरा भएन। मलाई थाहा छ म व्यक्तिगत रूपमा त्यो गरेर हुँदैन, म सङ्गठनमा आबद्ध हुनैपर्छ, त्यो मेरो व्यक्तिगत निजी कुरा हो, त्यो यहाँ मैले भनिरहन आवश्यक छ जस्तो लाग्दैन। तर जे होस्, नेपाल कम्युनिस्ट पार्टीले थालेको जनयुद्ध थियो, त्यसको मूल नेतृत्व अहिले संसदवादी कित्तामा गएको हुनाले म आफूलाई संसदवादी कित्तामा जोड्न नसकेको कारणले अहिले सांसदको किनबेच हुने ठाउँमा र दौडधुप गर्ने ठाउँमा छैन। त्यही नभएको कुरालाई तपाईँले विरक्तिएको भन्नुहुन्छ भने म त केही भन्नु छैन।
त्यही हो भनेदेखि पनि अरू अप्सन छ नि, वैद्यजी हुनुहुन्छ, विप्लवजी हुनुहुन्छ, अरू अरू
छ, अरू अप्सन छन्, अरूमा त मैले भनिसकेँ नि, मेरा आफ्ना अप्सन छन्, मेरा आफ्ना रिजर्भेसन छन्, तर म निरन्तर क्रान्तिमा एकीकृत जनक्रान्ति भनिन्छ नि, एकीकृत ढङ्गले अगाडि बढ्ने कुरामा र वैज्ञानिक समाजवादी यो देशमा लागू हुन्छ भन्ने कुरामा त निष्ठावान।
तर तर एक्लै एक्लै क्रान्ति गर्ने, अब
त्यो पनि नभनौँ, अब यसलाई अब तपाईँले खगराउनु खोज्नुभयो त्यो भनौँ, त्यो जस्तो आवश्यकता पर्छ त्यस्तै, सङ्गठित नभएर त सम्भव छैन नि, त्यो पनि नभनौँ।
कतै नजोडिने,
अहिले सङ्गठित भएर जोडिन्छु कि नजोडिनु,
जोडिने जोडिने। अहिले चाहिँ तपाईँ चौबाटोमा हुनुहुन्छ, हेरौँ कता कता
त्यस्तो पनि छैन। म अभियानमा छु, म आन्दोलनमा छु, त्यो त किन
त्यो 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 अभियान र आन्दोलन कतातिर नजिक छ भनेर मात्रै जान्न खोजेको।
प्रकाशजीले धेरै खेर एकदम खेर खेर गर्नु थाहा होइन, त्यस्तो होइन।
कतातिर कतातिर
मेरो भने नि क्रान्तितिर लक्षित छ।
विप्लवजीसँग अलि नजिक भयो।
अब मेरा एजेन्डाहरू कहाँ मिल्छन् त्यहाँ नजिक त भइहाल्छ नि। मैले भने नि वैज्ञानिक समाजवाद स्थापनाको लागि
त्यो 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 तपाईँको विचारधारा चाहिँ विप्लवजीसँग अलि बढी नजिक भयो कि वैद्यजीसँग?
सरले त्यसरी व्याख्या गर्नुहुन्छ भने मेरो अन्यथा केही भन्नु छैन, ठिक छ। म वैज्ञानिक समाजवाद चाहन्छु, सम्पूर्ण नेपाली जनता हिजोको जस्तो होइन, नयाँ ढङ्गले एकीकृत ढङ्गले त्यो जनक्रान्तिको बाटोमा अगाडि बढ्ने कुरामा संलग्न छु। अब कोसँग मिल्छ केसँग मिल्छ तपाईँ आफै गर्नु।
यो फागुन 1 गते नि अघि पनि भने मैले, आजकै दिन तपाईँहरूले भन्दाखेरि जनयुद्ध दिवस, नेपाली सेनाले भन्दा सेना दिवस, यो दुवैलाई चाहिँ कसरी हेर्नुहुन्छ?
वास्तवमा सेना दिवस सेनाको स्थापना त होला, तर त्यो सेना दिवस आजको सन्दर्भमा कति सान्दर्भिक छ, किनभने त्यो सेना दिवसको सन्दर्भ त शाही सेना हो, शाही सेना छैन।
अहिले त नेपाली सेना
शान्ति प्रक्रियामा के लेखियो भने त्यो बेलाको राजाको सेना, राजाप्रति वफादार, राजा सुप्रिम कमान्डर भएको सेना शाही सेना थियो। शाही सेना लोकतान्त्रिक भएन भनेर नै 12 बुँदे समझदारीमा र विस्तृत शान्ति सम्झौतामा शाही सेनालाई लोकतान्त्रिकरण गर्ने हामी प्रतिबद्ध छौँ भनेर लेखे। जनमुक्ति सेनालाई पनि राष्ट्रिय सेनामा समाहित गर्ने भनेर लेखे। दुवै सेना एक भए, दुवै सेना एक भए, दुवै सेना एक भइसकेपछिको कुरालाई बरु त्यो ढङ्गले त्यो यो सत्ताले त्यसरी लिएको भए के हुन्थ्यो, किन नेपाली सेना हो। तर अब कुन ढङ्गले लियो मलाई थाहा छैन। नत्र त लडाइँ त तपाईँको शाही सेना राजा बचाउने भन्नेमा लाग्यो, जनमुक्ति सेना राजा फाल्नेमा लाग्यो।
फाल्नेमा लाग्यो। अहिले अब अब अब
राजा त फाल्यो, राजा बचाउन नसक्ने सेनाको सेना दिवस मनाउनेमा त्यति सान्दर्भिकता म चाहिँ देख्दिनँ है। किनभने राजा बचाउनु पर्थ्यो, उसले राजा बचाएको भए त्यो सेनाको गौरव हुन्थ्यो, किनभने राजाको सेना हो नि त्यो।
अब
आफ्नो एजेन्डा राजा बचाउने कुरामा त लडाइँमा त हार्यो नि जनमुक्ति सेना, जित्यो त जनमुक्ति सेनाले। मलाई त लाग्छ जनमुक्ति सेनाको स्थापना दिवसलाई बरु सेना दिवस भन्नु पर्थ्यो। एजेन्डामा हारेको हो नि त, लडाइँमा कसले कसले भन्ने कुरा हुँदैन नि,
अहिले नेपाली सेनामा पनि तपाईँले भनेको हिजोका जनमुक्ति सेना पनि त्यसमै समाहित भएका छन्।
विडम्बना हो संसारमा।
उनीहरूले सेना दिवस मनाउँछन् कि जनयुद्ध दिवस मनाउँछन्?
मैले हेर्नुहोस्, तपाईँ हामीले इतिहास पढेका छौँ, हेर्नुहोस्, हारेको सेनामा जितेको सेना विलय भएको कोही इतिहास छैन।
हामीसँग रह्यो।
हामीसँग रह्यो, नेपालमा रह्यो, किनभने शाही सेनाले हारेकै हो, त्यसमा दुई विधै छैन, किनभने उसले राजा बचाउन सकेन।
अब यो यहाँनिर अनौठो चाहिँ के लाग्छ भने अब माओवादीको तर्फबाट प्रचण्डजी पनि प्रधानमन्त्री हुनुभयो, बाबुरामजी पनि हुनुभयो, अहिले कहाँ हुनुहुन्छ आफ्नो ठाउँमा छ, फरक बहसको विषय होला। उहाँहरूले पनि यो सेना दिवस पनि मनाउनु भयो, जनयुद्ध दिवस पनि मनाइराख्नु भएको छ। यो फ्युजन हो कि कन्फ्युजन हो यो?
यो फ्युजन पनि होइन, कन्फ्युजन पनि होइन। उहाँहरूले जुन जनयुद्ध सुरु गर्दाखेरिका एजेन्डा हुन् नि, नेपाली समाजमा रहेको त्यो अन्तर्विरोधलाई हल अन्त्य गर्छु भनेर जुन नारा थियो जनयुद्धको, त्यो नारा छोडेर सर्लक्कै अहिले सही ढङ्गले अहिलेको संविधानमा जुन बहुलवादमा आधारित संसदीय व्यवस्था हो, यो देशको राज्य व्यवस्था भनेको छ, उहाँहरू संसदीय व्यवस्थाभित्र हुनुहुन्छ। त्यस कारण यो क्लियर पनि होइन, कन्फ्युजन पनि होइन, अरू केही दुविधा पनि होइन।
उहाँ प्रचण्डजी पनि बाबुरामजी पनि अब संसदवादी कित्तामा गइसक्नु।
प्रचण्डजी र बाबुराम कितामा हुनुहुन्छ, त्यसमा त क्लियरै छ त्यो, किनभने एमालेसँग उहाँले एकीकरण गर्ने कुरा पनि भइरहेछ। त्यस कारण त्यो क्लियर कुरा छ कि उहाँहरूले जनयुद्धको एजेन्डा छोड्नु। म एउटा कुरा भन्ने, जनयुद्धको एजेन्डा के थियो भन्ने कुरो त्यो हो नि त।
संसद भन्नुहोस् न।
जनयुद्धको एजेन्डा भनेको हामीले पोस्टर टाङ्यौँ, त्यो पोस्टरमा के लेखेको थियो भने मुख्य एजेन्डा भनेको प्रतिक्रियावादी राज्य सत्ता ध्वंस गरौँ, नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्न जनयुद्धमा लामबद्ध हौँ भन्ने थियो एजेन्डा। त्यो एजेन्डा त प्रचण्डले छोडिदिनु भयो। छोडेपछि अहिले चाहिने संसदीय व्यवस्थालाई दह्रो र बलियो बनाऊ, होइन, गैर संसदवादी जो कम्युनिस्टहरू छन् उनलाई कमजोर बनाऊ भन्ने नारामा हुनुहुन्छ उहाँहरू।
अहिले त्यो दुइटै अघि तपाईँले भन्नुभयो नि कि यो जनमुक्ति सेनाले जितेको, त्यति बेलाको शाही सेना अहिलेको नेपाली सेनाले हारेको।
हो,
तपाईँले अहिले नारा पनि भन्नुभयो कि प्रतिक्रियावादी यसलाई ध्वंस, राज्य सत्तालाई ध्वंस, त्यो ध्वंस भयो कि भएन?
राज्य सत्ता भएन नि। प्रतिक्रियावादी राज्य सत्ताको रूपहरू परिवर्तन भए। त्यो बेला सामन्तवादी सामन्ती संस्कार थियो, राजा सामन्तको मुख्य नेता नै थिए।
अहिले दलालहरू भए।
अहिले
अहिले के भयो भनेपछि अहिले यो संसदीय व्यवस्था पनि दलालहरूले चलाएका भए, दलाल पुँजीवादको स्थिति छ अहिले। हिजो राष्ट्रिय पुँजीपतिहरू थिए, अहिले त्यो राष्ट्रिय पुँजीपतिहरू पनि यो बहुराष्ट्रिय कम्पनी मार्फत तिनीहरूले सञ्चालन गरेका नेपालका राष्ट्रिय पुँजीपति पनि अब छैन भन्ने स्थिति आयो। अब त दलालहरूको राज्य, संसदवाद राजनीतिक पनि दलालहरूको हातमा भयो, पुँजी पनि दलालहरूको हातमा
भनेको प्रतिक्रियावादी राज्य सत्ता पनि ध्वंस भएन, नयाँ जनवादी सत्ता
भएन, स्थापना भएन।
भनेको जनयुद्धको त्यसो भएदेखि उद्देश्य कहाँ पुरा भयो त?
जनयुद्धको उद्देश्य त पुरै भएन नि। तर मैले अघि नै एउटा कुरा भनेको थिएँ नि, 7 सालमा राणा गएपछि राजा आयो, केही त विकास त भएकै भने चेतना।
यहाँ पनि चाहिँ राजा गए, धेरै राजा आए।
राजा जानेसम्म कुरा सामन्तवाद गयो, त्यो पुरानो थियो। अहिले त्यो सामन्तवादको ठाउँमा दलालहरू आए। पुँजीपति आउनु पर्थ्यो, बरु पुँजीवाद आउनु पर्थ्यो, राष्ट्रिय पुँजीवाद आउनु पर्थ्यो, राष्ट्रिय पुँजीपतिहरूको यहाँ चाहिने के भन्छ उत्पादन प्रणाली त्यस्तो हुनु पर्थ्यो।
मैले अघि अघि
तर त्यो ठाउँमा राष्ट्रिय पुँजीपति आएनन्। राष्ट्रिय पुँजीपतिलाई पनि दलाल पुँजीपतिहरूले विस्थापित गरिदिए। राजनीतिक सञ्चालन तपाईँ हेर्नु न, अहिलेको निर्वाचनमा तपाईँ धेरै प्रतिशत तपाईँ ठेकेदार
मैले फोटो हेर्दै थिएँ क्या, तपाईँले पनि हेरिराख्नु भयो होला त्यो 52 के 56सम्मकै 57सम्मकै फोटाहरू, प्रचण्डजीकै, बाबुरामजीकै, बादलजीकै, अरू थुप्रै नेताहरूको पनि त्यो बेलाको फोटो, उहाँहरूको जेस्चर होइन, र अहिलेको हेर्दाखेरि त धेरै ठुलो तपाईँले भने जस्तो चाहिँ नि
हो, त्यो वर्गहरूले रूप फेर्यो। हिजो
वर्ग त
यो के अरे सर्वहारा वर्गको नेतृत्व गर्ने नेताहरू त्यो धरातलबाट छोडेर अब उनी दलाल पुँजीवादका नेताहरू भए। तपाईँले भने ठिक हो, भए, त्यो परिवर्तन उसले आफ्नो गरे, त्यो धरातल छोड्यो, भएन।
जनताको परिवर्तन भयो कि भएन जीवनमा कुनै?
जनताको जीवनस्तर कहीँ पनि भएन। यो जुन भूमण्डलीकरण छ नि अहिले, जुन ग्लोबलाइजेसन हामी भन्छौँ नि, त्यसले हाम्रो राजनीतिक व्यवस्थालाई पनि गाँजमा पारिदियो। हामी न स्वतन्त्र रह्यौँ सबै ढङ्गले, न स्वतन्त्र रह्यौँ, न आत्मनिर्भर हुने स्थिति बन्यो, न स्वाधीन बन्न सक्यौँ, झन् एउटा अप्ठ्यारो स्थितिमा पुग्यौँ।
जनयुद्धका धेरै धेरै एउटा एजेन्डा, धेरैवटा माग मध्येका एउटा कुरा त यो पनि थियो नि, अन्तर्राष्ट्रिय हस्तक्षेपको त चाहिँ नि
होला तपाईँको थियो नि 40 बुँदा बाबुरामजीले जनयुद्ध फागुन 1 गते सुरु गर्नुभन्दा पहिला बाबुरामजीले गएर अहिलेकै शेरबहादुरजी त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, 40 बुँदा दिनुहुन्थ्यो।
होइन, त्यो दिए हुनुहुन्थ्यो।
त्यसमा अधिकांश बुँदा के छन् भने सुगौली सन्धि लगायतका असमान सन्धिहरू खारेज गर्ने, होइन, हामी चाहिँ नि जुन गुलाम जस्तो भइरहेका छौँ त्यसलाई चाहिँ हो वैदेशिक अन्त गर्ने, त्यो मात्रै हो।
वैदेशिक हस्तक्षेप, अर्ध औपनिवेशिक अवस्थालाई अन्त्य गर्ने, यी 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 कुराहरू त थिए।
र अझ एउटा भनिदिउँ, त्यो बेला तपाईँको 46 सालमा प्रभाकर सुवेदी रत्नपार्कबाट दिनदाडै बेपत्ता पारिए, प्रहरीले बेपत्ता पार्यो नि। त्यसपछि बाबुरामजीले त्यो 40 बुँदाबाट लेख्नु भएको छ, प्रभाकर सुवेदी लगायतका मान्छेहरूलाई सार्वजनिक गर बेपत्तालाई भन्नुभयो। बाबुरामजी आफै प्रधानमन्त्री हुनुभयो। मलाई एउटा दृष्टान्त भन्न मन लाग्यो। हामी बेपत्ता राज्यद्वारा बेपत्ता पारिएका परिवार योद्धाका परिवारका समाजहरू आन्दोलन गर्न गयौँ। हामीलाई बेपत्ता पार्ने सेनालाई तिमीले राजु बस्नेतलाई बढुवा गरिदियौ, त्यसलाई बढुवा किन गर्यौ, हाम्रा मान्छे सार्वजनिक गर भनेर भन्दाखेरि बाबुरामजीले यति कुट्नुभयो, यति कुट्नुभयो हामीलाई, परिवारलाई बेपत्ताका आमा दिदी बहिनीहरूलाई निर्घात हुने गरी कुटेर हस्पिटलाइज भएको मलाई दृष्टान्त छ। त्यस कारण के भनेपछि त्यो धरातल मान्छेले सत्ता भनेपछि यस्तो हुँदो रहेछ
यस्तो हुँदो रहेछ। बाबुरामजीको प्रसङ्ग आयो हुनाले जोडिहालेँ, नत्र यसलाई मैले रियालिटी भन्नुभयो,
होइन। मैले त्यो त रियालिटी भने हो, यो भन्न आवश्यक थियो थिएन, कसलाई रिस उठ्ला त्यो आफ्नो ठाउँमा त, तर रियालिटी त हो नि त।
रियालिटी थियो। अर्को उहाँसँगै जोडिएको कुरा चाहिँ मलाई कुनै उ गर्नु छैन, तर उहाँले आजको दिनमा जनयुद्धको आदर्श कहिल्यै खेर जाने छैन भनेर लेख्नु भएको छ। सँगै के लेख्नु भएको छ भन्नुहुन्छ भने बालकृष्ण ढुङ्गेल, अनिल शाह लगायत जेल जीवन बिताइरहनुभएका सबै क्रान्तिकारी योद्धाहरूलाई हार्दिक सम्मान छ भनेर उहाँले लेख्नु भएको छ।
सम्मान होला। बालकृष्णजीको बारेमा कति बोल्नुभयो, बालकृष्ण ढुङ्गेललाई कति भेट्नुभयो, के गर्नुभयो, उहाँको बारेमा के गर्नुभयो, त्यो त मलाई केही भन्नु छैन। किनभने बालकृष्ण ढुङ्गेलको मुद्दा शान्ति प्रक्रियासँग सम्बन्धित आयोगमा राखेर आयोगले बयान लिएर उहाँ यदि दोषी हो भने कारवाही हुनुपर्ने हो, दोषी होइन भने अनावश्यक 8 वर्ष जेल र किडनी फेल हुने त्यस्तो किसिमको जुन उहाँले दुःख झेल्नुभयो नि, त्यसको पनि उहाँले चाहिँ त्यो राहत समेत पाउनुपर्ने हुन्छ भने इन्साफ न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो। त्यो एउटा काल, म अर्को काल भन्छु, एकातिर भन्नु। अर्कोतिर तपाईँको बाबुरामजीले जुन शान्ति त्यो अरू कुरा गर्नुभयो, त्यस्तै अझ अर्को एउटा म पात्रको कुरा गर्छु।
हो,
आज एकजना शाही सेनाको व्यक्तिले 2062 सालमा दुईटा हतियार, एउटा गलिल एउटा इन्सास सहित विद्रोह गरेर जनमुक्ति सेनामा प्रवेश गरेछन्। ती मान्छे राजनीति हुँदै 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 अहिले अस्ति भर्खर गएर यो त यो निर्वाचन बहिष्कारमा लागेको भनेर प्रहरीले विराटनगरमा पक्राउ गरेछन्। पक्राउ गरेको सुईको साई नेपाल सेनाले पाएछ। नेपाल सेनाले आफ्नो भगौडाको लिस्टमा उनको नाम राखेछ। भगौडाको लिस्टमा राखेका तिनलाई हेलिकप्टर लिएर हेलिकप्टरमा डोरीले बाँधछाँद गरेर पोको पारेर आफ्नो उसमा प्रधान कार्यालय, सेनाको प्रधान कार्यालय राखेर त्यहाँ सेनाको प्रहरी गणमा त्यहाँ चाहिँ बन्दी बनाएर राखियो। तिनको मुद्दा हामीले अहिले सर्वोच्च विचाराधीन छ। तर मलाई त्यो निवेदनमा हामीले लेखेको कुरा र मलाई लागेको कुरा के हो भने उनले किन विद्रोह गरेछन्, उनले बयान गरे किन विद्रोह गरेछन् भने प्रचण्डले मुक्ति हुन्छ, तिमी चौधरी सेना साई सेनामा छौ, त्यस्तो गुलाम हुनु पर्दैन, जनमुक्ति सेनामा ठाडो शिर गरेर बस्न पाइन्छ, यो देशको मुक्ति सम्भव यहीँबाट छ, विद्रोह गर भने तिनको एजेन्डा मन पर्यो। र पासाङ त्यो बेला कमान्डर हुनुहुन्थ्यो, पासाङको कार्यशैली मन पर्यो, तिनको अन्तर्गतमा सेना भएर बस्न पाए क्या राम्रो भनेर मन पर्यो।
हतियारसहित आए त्यही भएर
त्यसपछि दुईटा हतियार लिएर उहाँलाई बुझाएँ, विडम्बना, उहाँ आज चिसो छिडीमा जेलमा हुनुहुन्छ। उहाँले ल्याएका दुईटा हतियार प्रचण्ड र पासाङले शान्ति प्रक्रियाबाट अनमिनबाट हुँदै फेरि नेपाली सेनाको त्यो उसमा चाहिँ स्टोरमा गएर बसिसक्यो।
क्यान्टोनमेन्ट।
तर उहाँ जेलमा हुनुहुन्छ, तर एकजना उपराष्ट्रपति हुनुहुन्छ, एकजना यो देशको सम्भावित पूर्व सबै प्रधानमन्त्री नेता हुनुहुन्छ। यो पनि त एउटा वस्तुस्थिति, रियालिटी त हो नि
सम्मान छ भनेर, हार्दिक सम्मान छ भन्नुभएको छ, जेलमै हुनुहुन्छ बालकृष्ण ढुङ्गेल। यो कुरा हाम्रो आजको यथा
भन्नु पर्यो। त्यो नभनेर राजनीति गर्ने मान्छे हो, त्यो ठिकै छ, त्यो उहाँको भाषा हो, त्यो
यो सम्मान छ भने वास्तवमा सम्मान त रहेछ नि उहाँलाई।
भन्ने ठिक छ, होस्, सम्मान गर्ने कुरा राम्रो कुरा, म उहाँलाई त्यो भनेको प्रति केही आपत्ति छैन, सम्मान गर्ने कुरा भयो,
यही प्रश्नमा चाहिँ यही कुरालाई चर्चा परिचर्चा हुँदाखेरि सामाजिक सञ्जालमा एउटा प्रश्न राखेको देखेँ मैले, जुन प्रश्न तपाईँलाई मैले राख्न चाहेको। बालकृष्ण ढुङ्गेल चाहिँ जेलमा हुने, आन्दोलनको सञ्चालन गर्ने, जनयुद्धको सञ्चालन गर्ने नेतृत्व चाहिँ बाहिर हुने, न्याय भयो त भनेर प्रश्न गरेको रहेछ। तपाईँलाई यो प्रश्न कति जायज लाग्यो?
न्याय गरे होइन। चिज के हो भने अघि मैले भने एजेन्डामा साई सेनाले हारेको, जनमुक्ति सेनाले जितेको, तर फेरि एउटा खालको जित हार नभएकै स्थितिमा शान्ति प्रक्रियामा दुवै पक्ष आए र कम्प्रोमाइज केमा गर्यो भने संविधान सभाबाट पूर्ण लोकतान्त्रिक संविधान बनाऊ भने, पूर्ण लोकतान्त्रिक संविधान अहिले पछिल्लो चरणमा आउँदाखेरि न पूर्ण लोकतान्त्रिक संविधान भयो, न बेपत्ताको सार्वजनिक भयो, न शहीदहरूलाई सम्मान र उनका परिवारलाई गार्जियनसिप लिने काम राज्यले गर्यो, न झुट्टा मुद्दाबाट त्यस बेलाका युद्धका योद्धाहरूले मुक्त पाए। भनेपछि शान्ति प्रक्रिया त्यस बेलाका सम्झौताकारी पक्षमध्ये सरकार पक्षबाट उल्लङ्घन भयो। किन उल्लङ्घन भयो भने सरकार पक्ष बलियो भयो, आन्दोलनकारी पक्ष विद्रोही पक्ष कमजोर किन भयो भने विद्रोहीकारी पक्षको नेतृत्वसहितको रामायणको विभीषण जस्तो पात्र संसदमा गएर टाँसियो, उता गइसकेपछि यताको माओवादी आन्दोलन कमजोर भएपछि यी सम्झौताहरू पनि भङ्ग भए, कार्यान्वयन भएन।
विद्रोही पक्ष नै सत्ता पक्ष भयो नि हामी कहाँ त। प्रचण्डजी सत्ता पक्ष, बाबुरामजी सत्ता पक्ष, सत्ता सञ्चालक भइसकेपछि अब न्याय भयो कि भएन भनेर फेरि यत्रो बहस किन?
सत्ता पक्ष उहाँहरू हुनु भएन, विद्रोही पक्षको नेतृत्व गर्ने सत्ताको लालचमा परेर समग्र राजनीतिक सत्ताको अब शब्दमा के भनौँ, जे होस् पुच्छर त नभनौँ त्यति, त्यहाँ गएर टाँसिनुभयो, मलाई पनि देऊ ठाउँ भन्नुभयो हो। अहिले त देखिसक्नुभयो, अहिले हेर्नुहोस् त अब एकीकरणको ढङ्गले फेरि कहाँ गएर टाँसिनु भने विलय नै गर्नुभयो। अहिले माओवादी आन्दोलन पनि सिद्धियो, माओवादी पार्टी पनि विसर्जनमा पुग्यो कि पुगेन, नेतृत्वले, मूल नेतृत्वले गर्दाखेरि।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ कानुनविद र पूर्व सभासद वामपन्थी नेता एकराज भण्डारीसँग। उहाँसँग कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा हामी कुराकानी गर्दैछौँ एकराज भण्डारीसँग र साथमा छु म प्रकाश गिरी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामीले कुरा गर्दा गर्दै बिट मारे विषय चाहिँ माओवादी आन्दोलन पनि सकियो, माओवादी नेतृत्वको मूल भङ्गालो नेतृत्व पक्ष त्यो पनि संसदवादी कित्तामा गएर आफूलाई विसर्जन गर्यो भन्ने तपाईँको मूल भनाइ थियो।
तर त्यसमा अलिकति सच्याउनु पर्यो, माओवादी आन्दोलन र अभियान सकिया छैन, त्यसको परिवर्तन ढङ्गले अगाडि बढ्यो, माओवादी सकिया छैन। तर माओवादी पार्टी जुन थियो, नेपाल कम्युनिस्ट पार्टी, त्यसलाई त्यसको नेतृत्वले विसर्जनमा लगिदियो र त्यो नेतृत्वले माओवादी आन्दोलनलाई आफ्नो ढङ्गले सिद्ध्याइदियो। तर माओवादी आन्दोलन र एजेन्डा फेरि एउटा ढङ्गले अगाडि बढिरहेका देख्छु मैले।
आजको स्थितिमा हेर्ने हो भने प्रचण्डजीको नेतृत्व पनि बाँकी छ, उहाँले नेतृत्व पनि गरिराख्नु भएको छ, उहाँको पार्टी निर्वाचन मार्फत पनि एउटा चाहिँ नि आकारमा आइपुगेको छ। सकियो कसरी भन्ने फेरि?
उहाँको पार्टी मैले देखिरहेको छैन, मेरो आफ्नो खालको होला। उहाँको पार्टी कसरी देखिरहेको छैन भने उहाँको पार्टी त अहिले त्यस बेला जनयुद्ध दबाउने काममा लाग्ने नेकपा एमालेमा गएर विसर्जन भइसक्यो। एकीकरणको कुरा प्राविधिक रूपले निर्वाचन आयोगमा गएर त्यसलाई एकीकरण गर्ने कुरा, दर्ता गर्ने कुरा, चिन्ह, निर्वाचनका चिन्हहरूलाई एउटै बनाउने कुरा, यी त प्राविधिक विषय हुन्। तर वैचारिक रूपले उहाँहरू एक ठाउँमा आइसक्नुभयो।
आजै मात्र
वैचारिक रूपले उहाँको के भने
पनि प्रचण्डजीको भनाइ के छ भने ओलीजीले जनयुद्ध स्वीकार गर्नुभएको छ, त्यसको चाहिँ नि सम्मान गर्नुभएको छ भन्ने उहाँको अभिव्यक्ति आएपछि त अब मिलेन।
त्यो उहाँको विचार एउटै हो। विचार भनेको के भनेपछि उहाँको विचार भनेको दलाल संसदीय व्यवस्था उहाँको वैचारिक राजनीतिक आस्था हो, देखियो अहिले होइन। दलाल तपाईँ संसदीय राजनीतिक व्यवस्था उहाँको एउटै किता भयो। काङ्ग्रेसको, एमालेको, माओवादी, एउटा माओवादी पार्टी जो प्रचण्ड नेतृत्व गर्नु त्यो पार्टीको अभियान, उहाँले जनयुद्धको अभियान जुन माओवादीको अभियान छोड्नुभयो, उहाँ विलय एमालेमा हुनुभयो। एमालेको पनि त थाहा छ नि, तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, उहाँ त्यहाँभित्र त नेकपा पनि राख्ने कि नराख्ने। मैले केही वर्ष अगाडि नै भनेको थिएँ, केही वर्ष अगाडि किन भनेको थिएँ, म त्यो बेला पार्टीको हुँदाखेरि प्रचण्ड स्वयंले भन्नुभएको थियो, त्यो हाम्रो एउटा पार्टीसँग जुन एक नारायणकाजीहरूसँग एकीकरण हुँदाखेरि उहाँहरूसँग मात्रै होइन, अब हामी नेकपा एमालेलाई पनि ल्याउनुपर्छ र कम्युनिस्ट पार्टीको एउटा क्रान्तिकारी मूलधार बनाउनुपर्छ भन्ने थियो। त्यस बेला मैले नेगेटिभबाट सोचेको थिएँ, त्यो मेरो नेगेटिभ होस् नहोस् भनेको थिएँ। र थिएँ के भने यो एमालेमा गएर विलय हुन्छ भने विलय भयो। तर अहिले त्यति मात्रै होइन, तपाईँ हेर्नुहोस् अब महाधिवेशन हुँदैछ उहाँहरूको, महाधिवेशनमा पछि नेकपा पनि पार्टी राख्ने सम्भावना छैन। एकदमै लेखेर राख्नुहोस्, तपाईँको रेकर्ड हुन्छ नि, लेखेर राख्नुहोस्।
रे
उहाँहरूले अब नेपाल कम्युनिस्ट पार्टी भन्ने उहाँहरूको प्रचण्ड र केपी ओलीजी भएको पार्टीको नाम नेकपा रहँदैन केही वर्षपछि।
प्रचण्डजी तपाईँ भन्नुहुन्छ कि विलय हुनुभयो माओवादीमा भनेर होइन, त्यो पार्टीको नेतृत्व नै प्रचण्डजीले लिनुभयो भने त विलय हुँदैन होला नि फेरि।
व्यक्तिमा व्यक्तिको कुरै भएन। प्रचण्डले एजेन्डा छोडिसकेपछि हिजो प्रचण्ड के थियो भने, हिजो त प्रचण्ड 10 वर्ष जनयुद्धको नेतृत्व गरेकै प्रचण्ड हो नि। अहिले उहाँ प्रचण्ड रहनु भएन, अहिले त उहाँ पुष्पकमल दाहाल हो।
संसदवाद भनेको संसदवाद स्वीकारेकै हुनाले प्रचण्डजी सकिनु भएको हो।
स्वीकार अब त्यो त भएन नि त, व्यक्तिको त प्रश्नै भएन नि। व्यक्ति त उहाँले त
संसदवाद उहाँले भोलि मानिलिउँ, भोलि संसदवाद स्वीकार्नु भएन अथवा त्यहाँबाट फर्केर आउनुभयो भने प्रचण्डजीमा चाहिँ क्रान्तिकारी धार रहिरहन्छ फेरि।
त्यो त यस्तो हुन्छ, मान्छे हेर्नुहोस्, यो अलिकति दार्शनिक कुरा भयो, मान्छे रूपान्तरण हुन्छ, स्वाभाविक हो। मान्छेका बानी रानी हुन्छन्, कतिपय तपाईँ हाम्रा बानी पनि कतिपय नराम्रा बानी हुन्छन्, ती बानीलाई आत्मसात गर्दै सुधारेर जाने, फेरि बिग्रिन्छ मान्छे, फेरि आत्मसात गर्दै सुध्रेर जाने, यो त एउटा यो अलिक दार्शनिक पक्षको कुरा भयो। त्यसकारण मान्छे नसुध्रिने भन्ने होइन उहाँ, तर उहाँमा त्यो देखिन्न, तपाईँले जुन भन्नुभयो त्यो देखिन्न।
प्रचण्डजीको अहिलेको होइन, प्रचण्डजीको अहिलेको व्यक्तित्व, अहिलेको आनीबानी, हिजोको आनीबानी र व्यक्तित्व हेर्दाखेरि त्यो जनयुद्ध चाहिँ किन भएर रहेछ, उहाँको नेतृत्व, यसको नेतृत्व उहाँले किन गर्नु भएको रहेछ भन्ने निष्कर्षमा पुग्नुभयो तपाईँ?
उहाँ एउटा चलाक खेलाडी हो, स्वाभाविकै हो। 10 वर्षको जनयुद्ध यहाँसम्म नेतृत्व गरेकै हो उहाँले, चलाक खेलाडी हो। र उहाँ पछिल्लो चरणमा जनयुद्ध एउटा ढङ्गले घनीभूत हुँदै गर्दाखेरि उहाँ डराउनु भयो र उहाँ यति तर्सिनु भयो कि उहाँले टेक्न सक्ने अब विचलन आयो उहाँमा, बिस्तारै त्यो क्रान्तिप्रतिको त्यसको विचलन आउँदाखेरि उहाँ चाहिँ यो ढङ्गमा आउनुभयो। र पछिल्लो चरणमा तपाईँले भने प्रश्नमा म सोच्न बाध्य के भएँ भने अब ए उहाँले जनयुद्ध सुरु गर्दाखेरि नै यति वर्षसम्म मैले अगाडि बढ्नुपर्छ, दुःख गर्नुपर्छ, मान्छे मारिन्छन्, बेपत्ता हुन्छन्, सारा हुन्छन्, त्यसपछि त एउटा परिस्थिति आउँछ। अहिले तत्कालै मैले नेतृत्व गरेको पार्टीको मोर्चा, जनमोर्चाका 9 जना सांसद छन्। अब त त्यो बेला त 9 जना होइन, जसरी नेपाली काङ्ग्रेस फर्स्ट पार्टी भएको छ, म पनि कुनै बेला फर्स्ट पार्टी किन नहुने भन्ने किसिमको जुन ओभर एम्बिसियस भन्छन् नि होइन, हो त्यो खालको सोचले गरेका हुन सक्छन्। किनभने मान्छे त चलाक छन्, दीर्घकालीन रूपमा सोच्न सक्ने मान्छे हुन् भन्ने कुरा सोच्न म चाहिँ बाध्य भएँ।
प्रचण्डजीसँग नजिक भएका मानिसहरू चाहिँ के भन्छन्, यही टेबलमा आएर पनि के भन्छन्, तपाईँलाई पनि केही हदसम्म पक्कै सेयरिङ गरे होला, के भन्छन् भने यदि प्रचण्डजी शान्ति प्रक्रिया मार्फत यहाँ आउन राजी नभएको भए अथवा उहाँ नआएको भए यो माओवादी आन्दोलन त लिट्टे पो हुन्थ्यो भनेर भन्छन् नि।
त्यसो त फागुन 1 गते त्यो बेला माओवादीसँग खासै हतियार पनि थिएनन्, केही पनि थिएनन्। तपाईँको 3 ठाउँमा हाने, 3 ठाउँ प्रहरीलाई कब्जा गरे होइन, सिन्धुली गढीमा, रुकुमको त्यो 8-20 कोटमा र अर्को रोल्पाको जुन हल्लेरीमा र च्याङ्ली ब्याङ्कमा गरे। त्यही बेला पनि त त्यो जान सक्थ्यो। तर यस्तो बढ्दै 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 गयो। त्यो एउटा नेतृत्व त मुख्य कुरा नै हो, तर पनि आम जनताले यति समाहित भए
त्यो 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 डरको भावना चाहिँ थियो प्रचण्डजीमा पछिल्लो कालमा, मार्छन् अब हामीलाई, अब सिद्धाउँछन्,
देखियो। पछिल्लो चरणमा कुन बेला, त्यो कुन बेला देखियो भने मलाई अब लाग्ने यसको विषयमा धेरै होला। खारामा दुईचोटि पार्टीले हार्यो, खारामा नराम्रोसँग हार्यो।
हार्यो।
त्यस बेला अनि पार्टीले कि हेलिकप्टरलाई पनि अब खसाउने त्यो प्रविधि ल्याउनु पर्यो अथवा तारबार काट्ने ल्याउनु पर्यो भन्ने कुरा पनि पार्टीभित्र छलफल भयो, नेतृत्वले त्यो फिल गर्यो। त्यही बेला प्रचण्डजी बसेकै घरमा केही समयपछि बमबाड भयो। भएपछि उहाँले अब मलाई चाहिने यसो एलोकेट गर्दै ल्याएछ अब भन्ने कुरा सोच भयो होला। त्यसपछि उहाँ त्यो बेला बाबुरामजी कारबाहीमा हुनुहुन्थ्यो। पछि बाबुरामजीलाई नै पठाउनु भयो उहाँले, कुरा मिल्यो होला। इन्डिया पठाइसकेपछि इन्डियाका नेताहरूसँग कुरो मिल्यो। मिलिसकेपछि इन्डियामै यहाँका काङ्ग्रेस र एमालेलाई बोलाइयो अनि इन्डियाले बनाइदियो काङ्ग्रेस र एमालेलाई तिमीहरू राजाको मोह छोड गणतन्त्रमा आऊ, प्रचण्डलाई तिमी अब यो नयाँ जनवादी मोह छोड अब संसदीय कितामा आऊ। वास्तवमा त्यही दुईटाको 12 बुँदे विस्तृत जे हो त्यहाँ दिल्ली बसेर त्यो बनाइदियो।
जे हो त्यो।
बनाइदिएपछि उहाँले अब टेक्न सकिन्न भनेर डर ल्याउनु भएको हो। यदि ल त्यो पनि आउनु भएको थियो, यदि उहाँसँग म एउटा कुरा सिद्धिहाल्छु, यदि उहाँसँग क्रान्तिकारी धार त्यो बाँकी भइदिएकै भए संसदमा आएर पनि केही बिग्रिएको थिएन। संसदमा आफ्नो एजेन्डा दरसँग राख्ने र 2 वर्षमा नबनेको संविधानलाई त्यहीँबाटै बाहिर बसेर अब यो हुँदैन, हामी यसलाई अडान लिन्छौँ भनेको भए एउटा के भन्छ संसद त्यो भङ्ग हुन्न थियो, वार्ता भङ्ग हुन्न।
यदि 12 बुँदे नभएको भए चाहिँ नि एउटा सम्भावना चर्चा त्यति बेला पनि खुब थियो कि प्रचण्डजीको राजासँग मेल हुन्थ्यो भनेर, त्यस्तो लाग्छ।
त्यो समय आज बाबुरामजीले कता लेख्नु पनि भएको छ, कता आछ गरेर होइन, बाबुरामजीको अभिव्यक्ति पनि आछ। बाबुरामजीले के भन्नुभएको छ भने प्रचण्डले त यदि त्यस्तो नभइदिएपछि राजासँग पनि उहाँको कुरा भइरहेको थियो, हामीले बचाएको हो, हामीले त्यो बेला बाबुरामजीले पार्टीमा लेखेकै थियो नि 21औँ शताब्दीको जनवाद भनेर होइन, 21औँ शताब्दीको पार्टी कस्तो हुने, सेना कस्तो हुने, राजनीतिक व्यवस्था कस्तो हुने अथवा राज्य होइन कस्तो हुने भन्ने कुरा थियो। त्यो बेला बचाइयो भनेर उहाँले भन्नुभएको छ। जे होस्, मलाई के लाग्छ भने उहाँ त्यो नेतृत्व माओवादीको नेतृत्व डराएकै हो। डराएर यहाँ आउँदाखेरि 10 वर्षको जनयुद्ध एउटा ढङ्गले अगाडि बढ्यो, किनभने नेपाली जनताभित्र एउटा विद्रोहको मानसिकता थियो, त्यसलाई क्यास गरे,
अब प्रचण्डजी एमालेसँग मिल्दै हुनुहुन्छ, चर्चामा आएको कुरा सुन्ने हो भनेदेखि एमालेसँग मिल्दै हुनुहुन्छ, तपाईँको भाषामा भन्ने हो भने विलय हुँदैछ, त्यसपछि के हुन्छ?
हो। त्यसपछि केही हुँदैन, हुने के हुन्छ भने क्रान्तिकारी धार एकातिर भइरहन्छ। जस्तो आजै पनि एकातिर प्रचण्ड र केपी ओली मिल्दै हुनुहुन्छ एमाले र अर्कोतिर संसदभन्दा बाहिर रहेका शक्तिहरू जुन पार्टीलाई जो नेपाल कम्युनिस्ट पार्टी जसलाई विप्लवले नेतृत्व गर्नुभएको छ, नेकपा माओवादी क्रान्तिकारी माओवादी जसलाई किरणजीले नेतृत्व गर्नुभएको छ, लगायतका र प्रचण्डकै पार्टीबाट विद्रोह गर्ने केही नेताहरू हुनुहुन्छ, लगायतका नेताहरू हुनुहुन्छ।
नेतृत्व गर्नुभएको छ गोपाल किराँतीहरू।
उहाँहरू सबै मिलेर फेरि एउटा यो दलाल संसदीय व्यवस्थाका विरुद्ध आन्दोलन क्रान्तिलाई अगाडि बढाउने कुरा चाहिँ त्यसले चाहिँ नै हार खान्छ जस्तो लाग्दैन मलाई, त्यो निरन्तर अगाडि बढिरहन्छ
भनेको किरणजी र विप्लवजी र प्रचण्डजीसँग विद्रोह गरेर निक्लिनु भएको एउटा पक्षले एक ढङ्गले जनयुद्ध दिवस भनेर मनायो, प्रचण्डजीहरूले
हो। उसले एजेन्डालाई स्मरण गरेर मनायो।
मनायो,
प्रचण्डजीले त्यसको उपलब्धि भनेको त के हो भने गणतन्त्र आयो, संसद आयो, आफूले पद र प्रतिष्ठा र प्रधानमन्त्री पाए भन्ने कुरालाई आत्मसात गरेर मनाउनु भयो,
दुई फरक ढङ्गबाट मनाइयो।
मनाइयो हो।
अब यो जुन विप्लवजी र किरणजी लगायत पक्षहरूको जुन अर्को मोर्चा जुन छ नि, जसले चाहिँ संसदवादको विरुद्धमा अब चाहिँ हामी जमजमाउनु पर्छ, क्रान्तिकारी धार त तेजुले राख्नुपर्छ भनेर जो भन्दैछ, अबको लडाइँ भनेको विप्लवजी र किरणजीको र प्रचण्डजी र ओलीजीको कम्युनिस्ट पार्टी, यो दुई पार्टीको बिचमा हुनेछ फेरि।
अबको लडाइँ भनेको दलाल पुँजीपतिहरू, दलाल पुँजीवादहरू जसको संरक्षण तपाईँले भनेका पात्रहरूले गर्नुहुन्छ, उहाँ त पात्र, उहाँको ठाउँमा अरू पनि त आउला। दलाल पुँजीवादका विरुद्ध अब के भनेपछि राष्ट्रिय पुँजीवाद त अब धेरै कममा परिसके, तर के भनेपछि समाजवाद, जसलाई वैज्ञानिक समाजवाद, त्यसको पक्षमा लाग्नेहरू, जसलाई आम पिपुललाई लिएर लड्नेहरू, जो अहिलेको दलाल संसदीय व्यवस्थालाई मानिराखेका छैनन्, यो दुईटाको ध्रुवीकृत हुने कुरा, यो दुईटाको बिचको लडाइँ अब हुन्छ।
यो विप्लवजी र किरणजीको एकता र ओलीजी र प्रचण्डजीको एकता मध्ये अलिकति सुनौलो चाहिँ कुन छ?
सम्भावना बोकेको सुनौलो हुन्छ, दलाल पुँजीवादको सम्भावनै छैन।
सम्भावना
सम्भावना बोकेको त क्रान्तिकै हो। नेपालको इतिहासमा अझै पनि नेपाली जनताहरूले कम्युनिस्ट व्यवस्थाप्रति मोह छ, त्यो कुराको स्थानीय निर्वाचनमा तपाईँ हेर्नुहोस्। किनभने मैले भने जस्तै आम जनताले त यिनीहरू त दलाल संसदीय व्यवस्थामा गए भनेकै छैन, नाम त कम्युनिस्ट पार्टी राखेकै छन्।
तर तपाईँको
जनताले झुक्क्याउनलाई लेप छ, लेप त्यो बाहिर हेर्नुहोस् है, त्यो फ्लेभरलाई हेरेर हेरेर मान्छेले भोट त दिए नि कम्युनिस्ट। त्यस कारण कम्युनिस्टप्रति नेपाली जनताको मोह छ, अझै विश्वास छ।
त्यो मोह छ, त्यसको केन्द्र त प्रचण्डजी र ओलीजी बन्ने भयो नि
प्रचण्डजी अब केन्द्रमा हुनुहुन्न। अब संसदवादको कुरा हो, नेपाली काङ्ग्रेस, एमाले, माओवादी त्यहाँभित्रबाट पनि ध्रुवीकरण हुँदैछ। एकातिर कम्युनिस्ट ब्याकग्राउन्डकाहरू एक हुँदैछन्, कम्युनिस्ट ब्याकग्राउन्डका भनेको प्रचण्डजीले नेतृत्व गरेको पार्टी र एमाले नेतृत्व गरेको पार्टी केपी ओलीले, अर्कोतिर नन कम्युनिस्ट ब्याकग्राउन्डका अथवा आफूलाई लोकतान्त्रिक ब्याकग्राउन्ड भन्नेहरू, खास गरी नेपाली काङ्ग्रेस, राप्रपा लगायतका पनि मधेसवादी, त्यो पनि एउटा कित्ता हुनसक्छ।
भन्नेहरूको।
त्यहाँ संसदभित्र पनि कित्ताबन्दी छ कम्युनिस्ट ब्याकग्राउन्ड र नन कम्युनिस्ट ब्याकग्राउन्डको।
यता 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 यतातिर तपाईँले हेर्दाखेरि किरणजी र विप्लवजीको जो उहाँहरू भन्दै हुनुहुन्छ नि, अब त एक चरणको लडाइँ त लड्नै पर्छ भनेर, हिजोकै ढङ्गको लडाइँ
यतातिर पनि हेर्नुहोस्, त्यस्तो हुन्छ जस्तो लाग्दैन। त्यो यदि कसैले गर्छ भने त्यो सफल हुन्छ जस्तो लाग्दैन। नयाँ ढङ्गले अब तपाईँको रुसमा जसरी क्रान्ति भएको थियो, आज रुसका क्रान्तिको अग्रपन्थीमा लाग्ने मजदुरहरू जसलाई लेनिनले सङ्गठित गरेर अगाडि बढाउनु भएको थियो, त्यो किसिमको स्थिति नेपालमा छैन। माओले जुन किसिमले चिनमा क्रान्तिको अग्रदस्तामा किसानहरूलाई राखिए, ठिक छ, ठिक छ, त्यो वैद्यजी कुरा हो, वैद्यजी म त्यही निवेदन गर्दै म त्यही राख्दैछु, त्यस्तो पनि देखिँदैन।
होइन। वैद्यजी यही टेबलमा आउनुभएको थियो, अनि उहाँले के भन्नुभयो भने होइन एकचोटि त हतियार नउठाइ हुन्न भने
नेपालको सन्दर्भमा नेपाली जनताको चाहनालाई बुझेर अब हिजोको जस्तो स्थिति छैन। अब विज्ञान र प्रविधि पनि एउटा नयाँ ढङ्गले आएको छ, हेर्नुहोस्, अहिले हिजोको जस्तो कुरा छैन अहिले। त्यसकारण यो ढङ्गलाई आत्मसात गरेर अब समग्र आम जो मध्यमवर्गीय पिपुल छ, जनता छ, त्यो डक्टर, इन्जिनियर, पत्रकार, वकिल, बुद्धिजीवी, टिचर, प्राध्यापक यावतहरूलाई समेटेर, समग्र समेटेर जसले लिन सक्छ र त्यसले चाहिने क्रान्तिलाई सफल गर्न सक्छ। एउटा कुरा ध्रुव सत्य हो, बल चाहिन्छ। बल प्रयोगको सिद्धान्त त्यसलाई कसैले पनि तपाईँको त्याग्न सक्दैन, बल त चाहिन्छ नै। किनभने राज्य सत्ताको विरुद्ध लड्नेहरूले राज्य सत्तासँग स्वयं बल छ, उसँग बन्दुक छ, अनि बन्दुकलाई कसरी क्रस गर्नुहुन्छ तपाईँ?
बल बन्दुकलाई बन्दुकै चाहियो।
चाहिन्छ, त्यो त स्वाभाविक पनि हो। तर बन्दुक मुख्य भयो भने सिद्धिन्छ। यदि राजनीति गर्नेहरूले, राजनीति र क्रान्ति गर्नेहरूले बन्दुकलाई मुख्य बनायो भने त्यो सिद्धिन्छ। बन्दुक त राजनीति संरक्षणको लागि प्रयोग हुने विषय हो, मुख्य कुरा त राजनीति हो, विचार हो। विचारले निर्देशित राजनीतिबाट सञ्चालित बन्दुक आवश्यक छ। बन्दुकले चलाएको राजनीति र विचार त्यो काम लाग्दैन।
अस्ति प्रचण्डजीकै पार्टीमा रहनुभएका एकजना दिग्गज नेता, नाम नलिहालौँ किन मुछिहालौँ, उहाँको भाषण सुने मैले, उहाँले भन्दै हुनुहुन्थ्यो विप्लवजीको धन्दा भनेको त पैसा उठाउनको लागि हो भनेर।
त्यसमा त मेरो केही भन्नु छैन। अब कसले के देख्यो, कसले के देख्यो, मलाई त्यो त्यस्तो केही भन्नु।
त्यस्तो लाग्छ तपाईँलाई विप्लवजीको चाहिँ क्रान्तिको लागि होला कि अहिले चाहिँ अर्थ सङ्कलन गरिहालौँ, यो पनि एउटा बाटै रहेछ भन्ने हो?
उहाँले कसरी भन्नुभयो त्यो उहाँको कुरा भयो। बरु मैले देखेको त के भने चाहिँ विप्लवजीले नेतृत्व गरेको पार्टी पैसा कमाउनतिर लाग्या मैले चाहिँ देखेको छैन। थुप्रै मान्छेहरू जेलमा छन् अहिले, थुप्रै मान्छेहरू उहाँहरूका अस्ति निर्वाचन खारेजीको अभियानमा थुप्रै देशभरि मान्छेहरू जेलमा छन्, सारा उ छन्। बरु प्रचण्डले नेतृत्व गरेको पार्टीमा चाहिँ कमाउ धन्दा त्यहाँ अब जस्तो थुप्रै उहाँ नाम नल्याउँ, थुप्रै व्यापारी जसले अरबौँ अरब पनि कालो धन्दा चाहिँ सेतो बनाउँदैछन्, त्यस्ता व्यापारी अरबौँ अरब भ्रष्टाचार गरेर मुक्त भएका छन्, त्यस्ता व्यापारीहरू उहाँहरूको हातमा छन्। त्यसकारण कमाउ धन्दा र व्यापार त प्रचण्डजीले नेतृत्व गरेको पार्टीमा छ भन्ने कुरा म सुन्छु, तर विप्लवले नेतृत्व गरेको पार्टीमा त्यस्तो सुन्दिनँ, किनभने उहाँहरू एउटा ढङ्गले अगाडि बढिराखेका मैले देखिरहेको छु।
तपाईँलाई के लाग्छ, मैले छोटोमा उत्तर खोजेँ चाहिँ, प्रचण्डजी र ओलीजीको पार्टी एकता भएर सहज ढङ्गले अगाडि जान्छ?
मलाई त जान्छ भन्ने लाग्छ, किनभने सहज नभनौँ, हेर्नुहोस् संसदीय व्यवस्था आफै एउटा के हो भनेपछि सहजभित्रको असहज हो क्या त्यो, नै असहजभित्रको सहज, असहज त हुँदै हो त्यो, असहजभित्र सहज कसरी हुने, त्यहाँ नमिल्ने कुरा हुँदैन।
यो चाहिँ होइन, यो चाहिँ मैले
जब खानपिनका कुरा आउँछन्, अहिले प्रचण्डले नेतृत्व गरेको पार्टी र केपी ओलीले नेतृत्व गरेको पार्टीमा त खाने कुरा मिल्यो, पाउने कुरा मिल्यो, सारा मिलिरहेको छ र एकीकरण कुरा नत्र ल भन्नुहोस् कुन चाहिँ कुराले एकीकरण भयो त एमालेसँग पार्टी?
प्रचण्डजी
तपाईँले अहिले हेर्नुहोस्, हिजो प्रचण्डजीले
र ओलीजीमा केही फरक पाउनुहुन्छ तपाईँ?
फरक त आफ्ना आफ्ना किसिमका हुने भए विश्लेषण गर्ने भयो भनेपछि व्यक्तिगत रूपमा मलाई केही भन्नु छैन। केपीजीको एउटा ब्याकग्राउन्डबाट आएको हामीले इतिहास पढेका छौँ होइन, उहाँ त एकदम विशुद्ध एउटा गोठालाको छोरो एउटा ब्याकग्राउन्डबाट आएको भन्ने कुरा हामीले 14 वर्ष जेल पनि बस्यो एकातिर, अर्कातिर प्रचण्ड पनि एउटा शिक्षक मान्छे होइन, शिक्षक हुँदै हुँदै राजनीतिमा लागेर एउटा मध्यमवर्गीय परिवारको परिवेशबाट आएको उहाँको पनि देखाएको छौँ। व्यक्तिगत मेरो केही भन्नु छैन, तर स्वभावमा पनि आफ्ना आफ्ना तरिकाका छन्, आफ्नो आफ्नो तरिका छन्।
मूल स्वभावमा केही फरक छ?
प्रचण्डजीले अब जे देख्यो त्यही बोल्ने बानी देखिन्छ, जे देख्यो त्यो बोलिहाल्ने, मान्छेलाई कन्भिन्स पनि छिटो गर्न सक्ने र
अस्ति तपाईँले यो चाहिँ अलिकति व्याख्या गरिदिन सक्नुहुन्छ कि भनेर अस्ति चितवन पुगेर प्रचण्डजीले भनेर नि म त फड्को मार्न नि सक्छु भनेर, लामो दृष्टान्ततिर नजाउँ, त्यसको राजनीतिक अर्थ के लाग्छ तपाईँले बुझ्दाखेरि?
होइन। प्रचण्डको पार्टीमा कस्तो देखियो भन्नुहुन्छ भने सुरुदेखि नै प्रचण्डको त्यो एउटा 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 क्यारेक्टर छ, उहाँले मान्छेलाई कन्भिन्स गर्न सक्ने, यस्तो गर्न सक्छु भन्ने छ, तर त्यो धेरै टिक्दो रहन्छ, त्यो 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 टिक्ने रहन्छ। हेर्नुहोस्, त्यो त उदाङ्गो भइहाल्दो रहेछ, पछि पछि त्यो टिक्न सकेन। नत्र उहाँले चाहिँ जति पनि काम कारबाहीहरू गर्नुभयो नि, एउटा सुस्स एउटा फालिदिनुहुन्छ बजारमा बाहिर। जस्तो उदाहरणको लागि म भन्छु, वार्ताको कुरा पनि एकचोटि पहिले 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 ल्याउनु, स्वाट्ट वार्तामा संविधान सभा पनि त्यसरी आयो। सेना समायोजन त म गर्दै गर्दिनँ, त्योभन्दा पहिला शान्ति प्रक्रियाको बेपत्तालाई सार्वजनिक गर्ने कुरा, म संविधान सभामा जाँदै जान्न बेपत्तालाई सार्वजनिक नगरेर भन्नुभयो। जब मानेनन् त्यसपछि त्यसलाई त्यत्तिकै थन्काइदिनु भयो। सेना समायोजन त हुँदै हुँदैन, पहिला संविधान निर्माण, त्यसपछि सेना समायोजन, फेरि एउटा पनि सेना समायोजन गरिदिनु भयो। अस्ति मात्रै भाषण गर्दै हुनुहुन्थ्यो, सेना समायोजन कसले गर्यो, शान्ति प्रक्रियामा को आयो, पार्टीलाई खर्लप गरेर यो संसद र यो संविधानमा कसले ल्यायो, संविधान निर्माण कसले गर्यो, सम्पूर्ण मेरो छ यसमा भनेर उहाँले पार्टीको भन्दा पनि आफ्नै भन्नुहुन्छ, किनभने हो आफ्नै हो।
आफ्नो व्यक्तिगत
र त्यसो हुन्छ उहाँहरूको पार्टीमा मलाई लाग्छ परिवारमध्येका कुनै बिरामी भयो भने हेडक्वार्टरै अस्तव्यस्त भएको भन्ने जाँदै रहेछ बाहिर खबर। परिवारमध्येका सचिवालय चलाउन कोही परिवारकै सदस्य बिरामी सिरामी के भयो भने ल सचिवालय अहिले एकदम बन्द छ भन्ने जाँदो रहेछ, त्यस्तो बाहिर बाहिर सुने मैले सुनेको। खैर जे होस्, उहाँको पार्टीलाई म केही भन्दिनँ, उहाँको आफ्नो पार्टी होला, उहाँको नेता हो, उहाँ अन्तर्गत हामीले काम गऱ्यौँ, हामी त कार्यकर्ता भएर बस्यौँ, काम गऱ्यौँ।
भनेको मूल।
तर जेसुकै होस्, म कार्यकर्ता होला, उहाँ नेता होला, त्यसले गर्दाखेरि उहाँले जनयुद्धको बाटो छोडेर अहिले संसदीय बाटोमा विलय हुनुभयो। त्यो चाहिँ मेरो संश्लेषण हो।
अब यतातिर चाहिँ विप्लवजी र किरणजीको मूल स्वभावमा के फरक पाउनुहुन्छ?
होइन, किरणजी र विप्लवजी एउटा फरक तहको नेतृत्व हो, एउटा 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 तहको उहाँ चाहिँ किरणजी पुरानो हो, पक्कै पनि सोच हो उहाँ दर्शन
एउटा सिनियर नेता, एउटा युवा नेता, सोचमा अलिकति फरक त्यो देखियो, तर उहाँहरू पनि त सँगै भएर फुटेर फेरि चाहिँ अब वैद्यजीबाट चाहिँ नि आन्दोलन हुँदैन भनेर फेरि विप्लवजी अन्यत्र हिँडेको, फेरि उहाँहरू अब मिल्ने कुरातिर लागिराख्नु भएको छ।
यस्तो उहाँको मैले एउटा कुरा के मात्रै देखाएको छु भने उहाँहरू दुइटै संसदवादतिर जानु भएन, क्रान्ति हुनुपर्छ भनेर क्रान्तिको स्पिरिटमा दुइटैका एउटै देख्छु। तर फेरि सँगै बसेर काम गर्ने सवालमा अब त्यो के हुन्छ, त्यो त अब एउटा केही निर्क्योल गरेर कसरी सङ्गठनहरू निर्माण गर्नुपर्छ, सङ्गठनका तौर तरिका के हुन्, त्यो पनि कम्युनिस्ट पार्टी कसरी चलाउनुपर्छ, त्यो गरेर अगाडि बढ्न सक्ने हुन्छ। त्यो पनि नेतृत्व गर्ने कुरा र दर्शन राजनीति गर्ने कुरा फरक विषय हो जस्तो लाग्छ मलाई, लिडरसिपको कुरा फरक विषय हो। त्यस कारण त्यो त अब छलफल गरेर अगाडि बढ्न सक्ला यदि मिल्यो भने।
त्यो तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि, त्यो क्रान्ति, त्यो धुकधुकी त जगाइराख्नुपर्छ, त्यसलाई अलिकति तेज धार दिनुपर्छ बिस्तारै भनेर। वैद्यजीको नेतृत्वमा त्यो सम्भव छ कि विप्लवजीको नेतृत्वमा सम्भव छ वा अर्को कोही?
मैले अर्को कोही देख्दिनँ। यदि एकीकरण भयो भने मैले अब त्यो त छलफल गरेर हुने कुरा भयो, यसको उसको नेतृत्वमा भन्ने कुरा भएन। तर विप्लवजी धेरै अगाडि बढिसक्नुभयो जस्तो लाग्छ मलाई। विप्लवजीले जुन पार्टीबाट विद्रोह गरेर छुट्टै जुन पार्टी बनाउनु भयो, उहाँहरूको सङ्गठन अहिले अस्ति निर्वाचन खारेजीको सन्दर्भमा पनि र केही आयो, उहाँका करिब करिब 1000जना जति मान्छेहरू देशभरि पक्राउनु परे। त्यो चान्चुने कुरा होइन अहिले भन्नु, पक्राउनु परे। कतिपय थुप्रै थुप्रै सामान्य मान्छेहरू विप्लवजीले नेतृत्व गरेको पार्टीमा सदस्य सामान्य समर्थक भएकै कारणले पनि अहिलेसम्म पनि थुनामा छन्। त्यसकारण विप्लवजीले नेतृत्व गरेको पार्टी धेरै अगाडि बढिसकेका छ, होइन, बढिसकेका छ। उहाँ युवा होइन, एउटा ढङ्गले अगाडि गर्नुभएको छ। यसको मतलब यो होइन कि फेरि अरूलाई मैले अन्यथा भन्न खोजेको होइन। सबै किसिमका आन्दोलनमा सबै किसिमका चाहिन्छ। एकजना म जुम्लामा आफ्नै काममा त्यो पार्टीको कार्यक्षेत्र मेरो जुम्ला पऱ्यो, जुम्लामा बसेर एकजना किसान बाले मलाई भन्नुभयो कि क्रान्ति एकजना नेताले गरेर मात्रै हुँदैन, सयौँ नेताले गरेर मात्रै हुँदैन। जसरी यो घरको गाह्रो हो, यो घरको गाह्रो लगाउँदाखेरि कुदेको चारपाटे ढुङ्गाले मात्रै गाह्रो बन्दैन नि, गाह्रो बनाउनलाई कुदेको चारपाटे ढुङ्गा पनि चाहिन्छ, डल्ले ढुङ्गा पनि चाहिन्छ, चेप्टे ढुङ्गा पनि चाहिन्छ, तिखो ढुङ्गा पनि चाहिन्छ। सबै खालका ढुङ्गाहरू मिलाएर डकर्मीले सर्लक्क बनेको गाह्रोबाट घर बनाए जस्तै आन्दोलन र क्रान्ति पनि एउटा मात्रै क्यारेक्टरले, एउटा नेताले मात्रै आन्दोलन क्रान्ति हुँदैन। हामी जस्ता बुढाखाडा पनि चाहिन्छ, हरेक किसिमका मान्छे चाहिन्छ, युवा पनि चाहिन्छ, सबै खालका समाजका क्यारेक्टरहरू कतिपय नराम्रा पनि हुन्छ, त्यो पनि चाहिन्छ।
युवा पनि चाहिन्छ, सबै खालका पाइन्छ।
समग्रलाई समेटेर लिने नेतृत्व नै सही हुन्छ भनेर भनेका थिए।
अन्त्यमा सोधेँ मैले, त्यो मैले अन्त्यमा सोधेँ तपाईँलाई, मैले छोटोमा उत्तर खोज्छु।
त्यो मलाई खुब सम्झना लाग्छ।
विप्लवजी र वैद्यजी मिल्नुभयो भने उहाँहरूले गर्ने मूल आन्दोलनको चरित्र कस्तो हुन्छ? अघि तपाईँले भने जस्तो बल त चाहिन्छ, विचारले नजितिकन बन्दुकले जित्यो भने त्यो चाहिँ सिद्धिन्छ भनेर यो चेतले काम गरेको छ उहाँहरूलाई।
हो, सिद्धिन्छ। बन्दुकले जित्यो भने सिद्धिन्छ। बन्दुक त राजनीतिलाई संरक्षण गर्नलाई मात्रै हो। मैले भन्न खोजेको अब भयो भने मलाई लाग्छ नयाँ ढङ्गले भनेको आम मध्यमवर्गीय जुन जनता त्यसलाई अत्यन्त अहिले असुरक्षाको अनुभूति छ। नेपालमा जो मध्यमवर्गको जनता छ नि त्यसलाई असुरक्षाको महसुस छ, त्यसलाई एकदम जीवनयापन गर्न एकदम गाह्रो छ। दैनिक जीवनका प्रश्नहरू एकदमै खरोकसँग उब्जिएका छन्, महँगी छ, भ्रष्टाचारले व्यापक गरेका छ र राष्ट्रघात सुन्नुहोस् छन्, राष्ट्रघातका कामहरू भइरहेछन्।
फेरि तिनै मानिस फेरि त्यो बम पड्केको सुनेर त्रसित पनि छन् नि फेरि।
अपर कर्णाली जस्ता राष्ट्रघाती जीएमआरलाई दिने जस्ता तपाईँको त्यस्ता किसिमका राष्ट्रघाती कामहरू गरिरहेछन्। मतलब यावत जुन विषय छ नि योबाट मध्यमवर्गीय जनता जुन हो त्यो जनतालाई समेटेर अब विप्लवले नेतृत्व गरेको पार्टीले वा त वैद्यजीले जसले पनि त्यो मध्यमवर्गीयलाई आम जनतालाई समेटेर एउटा एकीकृत योजना बनाएर त्यो ढङ्गले अगाडि बढ्नुभयो भने नेपालमा कम क्षति भएर क्रान्ति सम्पन्न हुने कुरा हो। क्रान्ति सम्पन्न हुने भने के हो भनेपछि नेपाली जनता बीचको जुन खाडल हो, अन्तर्विरोध हो, त्यो उत्पीडन, त्यो विभेदको अन्तर्विरोधलाई अन्त्य गर्ने कुरा नै क्रान्तिको सम्पन्नता हो। त्यसमा जान सकिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वामपन्थी नेता तथा कानुन व्यवसायी एकराज भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।